सम्पूर्ण दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु 42 नम्बर समस्टी समालबोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने सिङ्जीदेखि केही किलोमिटर पर खोपिटार भन्ने जग्गामा आइरहेको छु। यहाँ चाहिँ तपाईँहरूलाई मैले किन लिएर आउनु पर्यो भन्दाखेरि आज बिजुली चोरीको घटना तपाईँहरू समक्ष हामीहरू राख्न गइरहेको छौँ र यहाँनिर तपाईँहरूलाई हामीहरू यो बिजुली कसरी चोरी भए अनि बिजुली चोरी भएपछि बिजुली विभागद्वारा चोरी भएको बिजुलीलाई डिस्कनेक्ट गर्न आइरहेका छन् र यहाँनिर बिजुली चोरी भएको काण्ड पछाडि के के भए अनि जसले यहाँनिर बिजुली दुई नम्बरी गरेर यहाँहरूको घरमा जडान गरेको थिए उहाँसँग पनि हामीहरू बात गर्ने छौँ अनि बिजुली डिस्कनेक्ट गर्ने अधिकारीहरूले के भने भन्ने विषयमा तपाईँहरू समक्ष प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर नमस्कार।
नमस्ते।
सर सुन्नुहोस् न, यो अहिले तपाईँहरू यो मिटर लाइन काट्न आउनुभयो नि, यो विषय चाहिँ के रहेको छ अलिकति बताइदिनुहोस्।
हजुर, आज म सिन्जी हाट लाग्छ, यता शुक्रबारे हाट लाग्छ पाबुङमा।
हजुर हजुर
त्यहाँ हामी आज म आफै आफ्नो घरको लागि अलिकति सब्जी और डिस्कनेक्सनको लागि निस्केको थियो और फिल्ड भिजिट आज थियो, मेरो सर्वे थियो काङ्केबुङ साइडको।
हजुर।
त्यही काङ्केबुङ साइडमा जाँदाखेरि अलिकति मलाई डाउट भयो, हुकिङ जस्तो लाग्यो, त त्यही म मुनि झरेर हेर्नु आयो के छ, अब तार चुडेको त जोडिदिन्छु या फिर केही डिस्प्युट होला त मिलाइदिन्छु। त्यही आउँदाखेरि अब माथिदेखि तार हुकिङ छ, लाइन त काटिरहेको छ घरमा, म डाइरेक्ट यसमा ट्यापिङ थियो। त्यही अब हेर्दाखेरि थाहा भयो कि यहाँ चोरी लाइन छ, तपाईँको चोरी गरेर मिटर बाइपास गरेर चलाउँदैछ। त्यही कारणले अब हाम्रो जो प्रोसिजर छ WBSEDCL, त्यही हामीले प्रोसिजर फलो गरेर त्यही फर्दर हामीले एक्सन लिन्छु कन्ज्युमरको अगेन्स्टमा।
सर यो कुन जग्गा पर्छ तपाईँहरूको? यो तपाईँ चाहिँ यो सिङ्जीको चाहिँ के पर्छ त?
म सिन्जीको स्टेसन म्यानेजर भयो।
अच्छा सर, यो जुन चाहिँ तपाईँहरूले आज डिस्कनेक्ट गर्नुभयो लाइन है, चोरी लाइन रहेछ, यसको फर्दर चाहिँ के हुन्छ त?
हजुर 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 हजुर। त्यही फर्दर हामीले अब एउटा एफआइआर गर्छु अब जो कन्ज्युमरको अगेन्स्टमा, then कन्ज्युमरको एउटा बोलाउँछु हियरिङमा, त्यसले जो बिल हुन्छ त्यही बिल एक्सेप्ट गर्छ, पेमेन्ट गर्छ। पेमेन्ट गरेपछि एउटा लेटर दिन्छ कि अब जो भी प्रब्लम एफआइआर गरेको माफी माग्छ, माफीनामा जस्तो एउटा हुन्छ, त्यो एक्सेप्ट गर्छ। त्यसको बाद पेमेन्ट गरेपछि एउटा फाइनल बिल फेरि जेनेरेट हुन्छ, त्यही बिल पेमेन्ट गरेर केस ठिहाल्छ, त्यस्तो प्रब्लम हुँदैन।
सर यो उहाँहरूको एउटा सानो भनाइ पनि रहेको छ, यो जस्तै मङ्गलबारदेखि मात्रै जोडेको भनेर भन्नुहुँदैछ नि, यसमा चाहिँ के भन्नु?
हजुर हजुर। होइन, मैले त लाइन तपाईँको लगभग 3-4 साल अगाडि काटेको जहाँसम्म मलाई याद छ, सिस्टम हेरेर भन्नु सक्छु, एक्ज्याक्ट त म थाहा छैन। अब जति बेला लाइन काट्यो त्यतिदेखि बलिरहेकै होला, अन्धेरोमा त मान्छे बसेको छैन। अहिले 2-3 दिनदेखि बाल्दाखेरि त अब मलाई डाउटै लाग्दैछ। त हामी त त्यही दिन समय पक्रिन्छु जति बेला हामीले लाइन काटेको थियो यहाँ फिल्डमा आएर लाइन काटेको मै हो, आफै आएर लाइन बिल नपेमेन्ट गर्दाखेरि लाइन काटेको।
अच्छा सर, यो पुरानो यो जुन चाहिँ मिटर बक्स निकाल्नुभयो, यो लेट यो प्रकाश है लेप्चाको नाममा छ, यो चाहिँ डिस्कनेक्ट गरेको छ र त्यो पुरानो बिल तिर्नु सकेको छैन हामीले, नहुँदाखेरि चाहिँ अहिले हामीले केही दिन मात्र भयो भनेर भन्नुहुँदैछ नि, यो चाहिँ के रहन्छ त?
हजुर हजुर। यो त मलाई छैन त्यसो, किनकि तपाईँको यसमा लाइन काटेदेखि त कोही मान्छे अँधेरोमा बस्ने होइन। अहिलेको समयमा फोन सबैको मान्छेमा छ, लाइट जरुरतै छ, अब लाइटको बिना कोही बस्नु पाउँदैन।
हजुर।
हामीले अब हुकिङ जस्तो थियो, हामी नथाहा भएको बेलुका चाहिँ कहीँ फसाउँदै होला, बिहान निस्काउँदै होला। आज डाइरेक्ट पक्रेको छु म आउँदाखेरि फिल्डमा हेर्दाखेरि। त्यही कारणले अब त जो गरेको छु एक्सन त लिनै पर्ने हाम्रो अफिसबाट कि सबले सचेत होस्। अब जो हामीले त हेल्प गर्नु रेडी छु, हामी आएर कतिपल्ट भने आउनु द्वारे सरकारमा पनि कति अप्लाई गरेर तपाईँ मिल्छ त त्यही मिलाउनु खोजेको हो, इन्स्टलमेन्ट पनि दिएको यी घरमा पहिला भी कि पेमेन्ट गरिदिनु, तपाईँको लाइन जोडिदिन्छु। हेल्पको लागि त हामी 2-3 पल्ट एकपल्ट होइन, तपाईँ सोध्नु पनि सक्छ कन्ज्युमरलाई कि हामीले कतिपल्ट भनेको तपाईँको द्वारे सरकार आयो त्यसमा मिलाउनु, त्यसमा मिलेन, इन्स्टलमेन्ट दिनु, सबै दिइरहेको छु। अब पेमेन्ट गर्दैन हामी के कसो के गर्नु?
ए अच्छा सर, यो सम्पूर्ण तपाईँको क्षेत्र सिङ्जी क्षेत्र छ नि, जति पनि कति है अब तपाईँहरूको देखरेखमा यस्तो लाइनहरू निकाल्नुहुन्छ है, यो हुकिङ गरेको लाइनहरू निकाल्नुहुन्छ, अगर तपाईँहरूले कुनै दिन फर्दर कुनै जग्गातिर भेट्यो भने कस्तो एक्सन हुन्छ त तपाईँ?
हजुर हजुर। त्यही तपाईँको अब हामीले त्यही डकुमेन्टेसन गर्छु, साइन लिन्छु कन्ज्युमरको, उसले एक्सेप्ट गर्छ, हामीले एफआइआर गर्छु। Then पछाडि कन्ज्युमरले एउटा बिल जेनेरेट हुन्छ, जो भी लोडको एज पर लोडको अनुसार अब कति दिनदेखि चलाएको छ त्यति त्यही त्यसको बिल जेनेरेट हुन्छ, त्यही बिल पेमेन्ट गर्छ। या फाइनल बिल जेनेरेट हुन्छ तपाईँको, कम्पाउन्डिङ भन्छ त्यसलाई, कम्पाउन्डिङ पेमेन्ट गरेर उसको सबै केस उडिन्छ, त्यस्तो प्रब्लम हुँदैन।
सर तपाईँको क्षेत्रमा अहिले कस्तो छ त, कस्तो कुन प्रकारले चलिरहेको छ त, जसमा कि चोरी लाइनहरू आज यहाँनिर देख्दैछ विभिन्न जग्गातिरहरू पनि?
अहिलेसम्म त्यस्तो मतलब कि यहाँको मान्छे त्यस्तो गर्दैन, एक दुईजनै त्यस्तो छ जसले गर्दैछ, प्रायः मान्छेले सचेत छ त्यस्तो, किनकि यहाँ ग्रामीण एरिया छ। चाहन्छु अब कति त अँधेरोमै बसिरहेको सिन्जीमा कतिजना अहिले भी अँधेरोमा थियो, अहिलेसम्म द्वारे सरकार नआउँदाखेरि पुरानो पुरानो बिलले के के प्रब्लमले सिन्जी त 2018मा खोलेको, ऊभन्दा पहिलाको मतलब डिस्कनेक्टेडै थियो। हामीले गएर बुझाएर बताएर के हेल्प बताएर घर घरमा गएर भी हामीले एप्लिकेसन उठाएर बुझाएर पेमेन्ट गराएर लाइन अहिले कतिले जलायो, लगभग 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 मेरो आफ्नो इन्डमा 80-90 जनाले मैले गराइसकेको छु। रिक्वेस्ट गरेर सम्झाएर बुझाएर कतिले बुझेको छैन। त्यही बिलिङ छ कि केही प्रब्लम छ अफिस आउनु, अफिस हामीले हेल्प गर्छु। अब बिलमा तपाईँको इन्स्टलमेन्ट जो भी हाम्रोमा पावर छ त्यही पावर हामी तपाईँलाई हेल्प गरिदिन्छौँ, किन अफिस तपाईँको हेल्पलाई खोलेको छ। त्यही कारण तपाईँको रिक्वेस्ट छ जतिजना चोरी यस्तो खालको कुरा नगर्नु, न काम गर्नु फिल्डमा। अब जो प्रब्लम छ अफिसमा आउनु, हामी हेल्प गरिदिन्छौँ तपाईँलाई।
हस् त, thank you sir.
धन्यवाद।
विशेष गरी तपाईँहरूले यो कहिलेदेखि चाहिँ तपाईँहरूले यो चोरी लाइन बाल्नु?
यो त मैले 4 दिन अगाडि मात्रै गरेको खासमा चाहिँ हो।
अच्छा अच्छा अच्छा।
पहिला चाहिँ हाम्रो डिस्कनेक्सन भएको छ प्रकाश लेप्चाको नाममा होइन, भएको थियो।
हजुर।
एमाउन्ट पनि निकै बेसी नै छ है, लगभग 25,000को समथिङ छ होइन।
कति चाहिँ छ पुरानो एमाउन्ट? हजुर, त्यो चाहिँ तपाईँहरूले किन नतिर्नु भएको?
अन्त त्यसले गर्दा चाहिँ मैले 3 घरमा सल्लाह गर्दाखेरि अलिकति सल्लाह मिलेन होइन, त्यतिकै पेन्डिङ बसिरहेको थियो।
हजुर
अन्त मैले माइला दाजुको मिटरबाट चाहिँ चलाउँदै थिएँ होइन।
हजुर
अस्ति भर्खरैको यो अक्टोबरको पानीमा चट्याङले गर्दाखेरि त्यो सर्भिसिङ वायर पनि जल्यो है मेरोमा गएको।
हजुर। अच्छा।
त्यसले गर्दा म अँध्यारोमै बसिरहेको थिएँ है।
हजुर
र हिजो अस्ति अचानक हाम्रो आमा अलिक वृद्ध अवस्थामै हुनुहुन्छ होइन।
हजुर हजुर
अनि मङ्गलबारको दिन चाहिँ मैले अब अलिक उयो भयो होइन, प्रब्लम भयो, अँध्यारो भयो।
हजुर हजुर
त्यसले गर्दा मङ्गलबारको दिनदेखि मात्रै मैले हुक गरेको होइन।
हजुर।
अन्त आज आउँदाखेरि चाहिँ अब मलाई पनि याद भएन, त्यसरी नै है भेट्यो सरले होइन।
अनि तपाईँहरूलाई थाहा थिएन यो मतलब चोरी लाइन चोरी हामीले बिजुली चोर्नु हुँदैन भनेर है?
एकदमै थाहा थियो नि, थाहा थियो नि।
यो थाहा भई भए पनि तपाईँहरूले चाहिँ किन?
र पनि परिबन्धमा पर्दाखेरि चाहिँ मैले मङ्गलबारदेखि चाहिँ जोडेँ होइन।
अच्छा।
निकाल्छु भन्दै थिएँ, तर मेरो कामको व्यवस्थाले गर्दा मैले भ्याइनँ।
के गर्नुहुन्छ त यो अफिस त तपाईँहरूलाई बोलाइरहेको छ।
अब यसमा म सरेन्डर गर्छु अफिसमा गएर है, सरेन्डर गर्छु होइन।
अच्छा। हजुर हजुर
त्यहाँको फाइनहरू कति छ म त्यो अब तिर्नेवाला छु होइन आउने दिनहरूमा है।
हजुर हजुर। गरेर तिर्नुहुन्छ बिल चाहिँ?
हजुर
यो 10 दिन मात्र भएन सरले त निकै दिन भएको भइरहेको थियो यो तार हेर्दाखेरि भनेर भन्नुहुँदै थियो।
होइन, तार त यो पुरानै हो नि, मैले बटुल बाटुल पारेर होइन थोत्रे तारहरू निकालेर चाहिँ मैले लगाएको।
अच्छा।
त्यो पुरानो तार देख्दाखेरि चाहिँ उसले डाउट गरे होइन, तर वास्तवमा मैले त्यो थोत्रे तार पाउँदाखेरि चाहिँ मैले काम चलाउनुको लागि लगाएको मात्रै हो।
हजुर। विशेष गरी यहाँ सरहरूलाई के चाहिँ भन्नुहुन्छ तपाईँ?
अब म गएर सरेन्डर गर्छु अब अफिसमा होइन।
हजुर।
उनीहरूले अब कति तिर्नु भन्छ है, इन्स्टलमेन्टमा हो भने म अवश्य तिर्ने हो होइन, इन्स्टलमेन्टमा है।
इन्स्टलमेन्ट त पहिलाको बिल पनि इन्स्टलमेन्टमै क्लियर भए हुन्थ्यो नि।
मैले त्यो द्वारे सरकारमा पनि गएर मिलाएको, तर त्यो भएन हो, उहाँबाटै भएन, हुँदैन रहेछ दाजु यस्तो यस्तो कुनि के भने होइन।
अच्छा अच्छा अच्छा।
त्यतिकै अन्त मैले पनि त्यतिकै अब बसिरहेँ होइन।
हजुर।
त्यति बेला पनि डिस्कनेक्सन थियो हो, भएको थियो।
अच्छा अच्छा।
तपाईँ अफिसमा आउनुहोस् ल, अफिसमा आउँदाखेरि सबै मिलाइदिन्छु। यहाँ फिल्डमा केही गर्नु सक्दैन। तपाईँ मैले फिल्डमा भेटेको छु तपाईँलाई, म अब अफिसमा गएर डकुमेन्टेसन गर्छु, तपाईँलाई बोलाउँछु, हियरिङमा गएर एफआइआर गर्छु। तपाईँ अफिसमा आउनु, बिल जो भी हुन्छ फाइन हुन्छ फाइन क्लियर गर्नु, तपाईँको सबै क्लियर भयो।
होइन त्यस्तो नभन्नुहोस् सरले, बरु म फाइन दिन्छु, एकदम फाइन।
अलिक खोलिदिनु तपाईँ, म हामीलाई तपाईँको छ
त्यस्तो भयो नि त।
लेख टिभी, टेलिभिजन,
हुन्छ हुन्छ हुन्छ
ये ट्युब,
हुन्छ।
ट्युबलाइट।
ट्युबलाइट काउन्टिङ गर्नुपर्ने, LED bulb, extension board, straightener,
एउटा छ।
बल्ब एउटा छ मात्र यसमा, बल्ब दुईवटा, हेयर स्ट्रेटनर भयो।
दुईटा भयो।
यति दुईवटा मात्रै हो सर, यो र उयो तिनवटा
पानी तताउने छ, पानी त नतताउने छ।
छैन, केही छैन त्यस्तो।
बाहर लाइट हेर त एकपल्ट, बाहर एउटा होल्डर छ। म बल्ब तिम्रो लेख, 1 2 3, तिनवटा तिम्रो, चारवटा, तिन, 1 2 3 4, चारवटा बल्ब।
होइन सर, फेरि काठ बोक्दै थियो त्यत्रो।
मिटर उखाल्नु
स्टार्ट भएको भयो त।
निकालिदिनु। पहिले लेखो मिटर नम्बर यही लिखो यहाँ, हाँ मीटर, मीटर हो गया, Quantity 1, make Bentech.
मीटर हो गया। Quantity 1।
होगा ना इसका वाटर नहीं, 530 होगा इसका।
520, 240। 240 लिखा है, 550, 520।
520, हाँ, 520, 520।
हो जाएगा। मीटर नंबर
मीटर नम्बर हो जाएगा, नहीं, यही मीटर नम्बर लिखा मीटर नम्बर हो गया। मीटर नम्बर इसका
800 81।
80081350। उसके बाद वायर वो कहाँ तार लेकर आता?